योहरूलाई हेर्दाखेरि त अब मलाई त एकदमै म त आनन्दित भएर बस्छु। हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु, सलिमास युट्युब च्यानलमा। तपाईँ जो पनि नयाँ हुनुहुन्छ भन्नेदेखिलाई चाहिँ हैन, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो घरको असली प्लान्टहरूको बारेमा बताउन लागिरहेको छु, देखाउन लागिरहेको छु। धेरै दिनको अन्तराल बादमा अहिले हामी हटसमा छु, मेरो काली पछाडि काम गरिरहेको छ अनि तपाईहरुलाई देखाउँछु। यसो यो भिडियोलाई हेरेर तपाईहरु धेरै धेरै रमाउनु हुनेछ, खुसी आनन्द हुनेछ तपाईहरुको हृदयमा। मलाई त उथुल पुथुल भइरहेको छु यो भिडियो आज सुट गर्दा पनि हैन, किनकि अब यति धेरै राम्रो राम्रो प्लान्टहरू चाहिँ मेरो घरमा धेरै दिन बादमा आउँदाखेरि चाहिँ भइसकेको रहेछ नि त। त्यही कारणले गर्दाखेरि तपाईहरुलाई देखाउने मन लाग्यो र सो गाइस हेरिदिनु होला, हेरेर मलाई हामीलाई साथ दिनु होला, हेर्दै जानेछ के कस्तो हुनेछ ल। सो गाइस हैन, हामीले चाहिँ यहाँनिर यसरी नयाँ भइरहेको प्लान्टहरू हैन तपाईहरुको बिचमा राखेर राख्दैछु हैन। यो पनि अन्त विशेष गरी धेरै दिन भएको थियो नि त हामीले भिडियोहरू नलिएको, अनि के गर्नुपर्ने हो हैन सोचिरहेको थिएँ अब। तर अब हामीलाई धेरै दुःख परेको कारणले गर्दा हामी चाहिँ अब भिडियोहरू अपलोड पनि गरिरहेको थिएन। अन्त अब तपाईहरुलाई मैले धेरै दिनको बादमा चाहिँ यो प्लान्टहरू देखाउने मौका पाएँ हैन। यहाँनिर हेर्नु न, नयाँ अहिले एकदमै बिल्कुल नयाँ भइरहेको प्लान्टहरू चाहिँ यो प्लान्टहरू हो हैन अहिले। अनि कति त अब पुरानो पनि छ यसमा। अन्त यिनीहरूलाई चाहिँ रिपोर्ट गरेर हामीले चाहिँ अहिले राम्रोसँगले बनाएको छ। ए हो हेर्नु न, भर्खर मैले पानी हालेको छु अहिले। यो चाहिँ के हो तर यो एकदमै के भन्छ यो रियर प्लान्ट हो अनि यसको दाम पनि धेरै महँगो छ। मलाई त धेरै प्लान्टहरूको नाम भन्नु चाहिँ आउँदैन हैन, तर अब जस्तो होस् रोपेको चाहिँ छु, लगाएको चाहिँ छु हैन। स्ट्रेच भएर थाकेर लखतरान भएर घरमा आउँदाखेरि हैन यो प्लान्टहरूलाई हेर्दाखेरि चाहिँ मलाई अति नै आनन्द लाग्छ हो। यस्तो भइरहेको छ अहिले यो फिलहाल चाहिँ हैन। योहरू मैले अब एक वर्ष जस्तो चाहिँ भयो यो। अन्त यो प्लान्टहरू चाहिँ तपाईँले सधैँ मेरो फुलबारीमा देखिरहनु भएको प्लान्टहरू, उज्यालो क्या, घरै उज्यालो। मैले अलिक अस्तिको भिडियोमा पनि भनेको थिएँ क्या, मसित केही पनि छैन, तर खुसी हुने कारणहरू चाहिँ धेरै धेरै छ भनेर भनेको थिएँ हैन। योहरूलाई हेर्दाखेरि त अब मलाई त एकदमै म त आनन्दित भएर बस्छु हो। अस्ति कम्ती भइरहेको थियो नि योहरू, अहिले चाहिँ यति बेसी चाहिँ भइसकिसकेको छ, बढेको छ क्या पुरा भई, अब भक्कु भइसकिसकेको छ प्लान्टहरू। हेर्नु न कस्तो दामी बटारेको छ है। आम्मा हो, नेचुरल ब्युटी त अचम्मै नेचुरलै हुन्छ नि। मेरो माली चाहिँ यहाँ हुनुहुन्छ, हाई भनिदेऊ तिमीलाई पनि धेरैचोटि।
यो गर्दैछु ल।
ओ यो पनि कस्तो हेभी है, पहिला 17वटा त्यो गमला भरिहालौँ न। हामीले चाहिँ आज हैन अलिअलि प्लान्टहरू पनि बनाउँदैछ नि त,
आमामा, यो पनि निकाल्नु बेला भएछ। यहाँ देखाइदिनु न, यस्तो निकाल्नुपर्छ भनेर।
स्पेसल त्योहरू चाहिँ योहरू
पुरा आइरहेको छ, भ्याएकै छैन निकाल्नु।
आज निकाल्दैछ। कतिवटा चाहिँ हामीले निकालि पनि सक्यो। अन्त आज चाहिँ हामीले चाहिँ यहाँनिर मलमटीहरू ल्याएर चाहिँ बनाउँदैछ हो। ए तपाईँहरूलाई फोटो सेसन पनि बनाइदिइराख्दैछ मैले, धुपी गोलो हुँदैछ, यत्रो गोलो चाहिँ भइसकिसकेको छ हो। यो मुनि चाइनिज धुपो ढ्याप्पै हो। अब जेरेनियम त कमन प्लान्ट हजुरहरू सबैको घरमा हुन्छ त्यो प्लान्ट हैन। फेरि यसलाई मैले नयाँ आइडियालाई हैन यसलाई ह्याङ्गिङ बनाइदिएको मैले चाहिँ अब हो। यो छ नि, यसलाई चाहिँ वरिपरिबाट पलाओस् भनेर हो, कतिवटा त पलाउँदै पनि छ। त्यस्तो पाराले राखिरहेको छु। सफा भयो अब मेरो फुलबारी भनौँ न हो।
यो उयो देखाउनु न, यो सेतो
अहिले फिलहाल हामीले गरेको चाहिँ योहरू भयो हो, यो क्याक्टस, व्हाइट क्याक्टसहरू भयो।
यो माथिल्लो डल्लै
यहाँ हेर्नु न मेरो सेन्सेभेरिया, ऊ यहाँ पनि छ नि फेरि, ए सरी मोस्टेरिया हो।
कहाँ सेन्सेभेरी हौ?
यो चाहिँ एकदमै रियर हो। यो चाहिँ ठुल्ठुलो फरेस्टहरूमा चाहिँ हुँदैन पनि। यो चाहिँ मैले जङ्गलबाट ल्याएको हो होइन, अब हत्तपत्त देख्न पाइँदैन यो प्लान्ट, मेरोमा चाहिँ छ भनौँ न।
एक लाइन हो पर
ऊ परसम्म हेर्नु त हो, यो सबै आज बनाएको हो।
जानु न पर, अलग अलग त्यो पनि तिनवटा भेराइटीको छ, तिनवटा छ।
तिनवटा भेराइटीको है यो।
यो सेतो, यो अलग्गै छ।
फुलोस् कि नफुलोस्, राम्रो होस् कि नहोस्, तर घरमा राखेपछि चाहिँ एकदमै राम्रो भइहाल्छ साथी हो होइन।
यहाँतिर हेर्नु यो क्याक्टसहरू, यसको चाहिँ हेर्नु न यस्तो हुँदो रहेछ, बटारिँदो रहेछ यस्तो हो।
ए यहाँ अझै छ।
अनि यो चाहिँ हाम्रोमा दुई तिन क्वालिटीको छ, एउटा चाहिँ यो राम्रो भएको छ, हुँदैछ।
यसलाई चाहिँ कहाँ राख्नु?
ए हामीले चाहिँ आज यो बनाउँदैछ, बनाइसक्यो। यो चाहिँ मेरो कालीको मिहिनेत हो। ए होइन त्यो फ्याँक्दियो, छोड छोड, त्यो त मान्ने
यो माने होइन, हाल्नु न त। यो त कहाँ मल हो अन्त, कत्रो कत्रो ल्याएछ फेरि।
होइन हौ, त्यो लङ टर्म जाने प्लान्टहरूको लागि हाल्नुपर्छ नि त। खास मलमटी त यो थियो नि यहाँ नि हो,
यहाँ मुनिबाट पनि निकाल्नु त, उयो पनि छ त। मैले सबै त्यहाँ हालिदिएको छु।
कहाँबाट?
यो माने हो,
अँ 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 माने सेतोहरू हो त्यो, चरी अमिलो हो त्यो चाहिँ।
यो त होइन होला है, फ्याँकिदिउँ यो।
ल त मजाले बनाउँ त आज।
एउटा हेर्नु।
हेर्नु न यो दुबो कस्तो व्हाइट कलरको है, आम यस्तो दामी भएको छ हो। अहिले रोपेकोहरू यिनीहरू हो, अब हुँदैछ बिस्तारै बिस्तारै। यहाँ हेर्नु न डिजाइन त है अचम्मै छ नि प्लान्टको। अब यो चाहिँ अब वास्तवमा मैले फारेर रोप्नुपर्ने हो होइन, तर अब मैले अलिकति जग्गाको क्राइसिस भएकोले गर्दा यहाँ डेन्स नै भइरहेको छ, बाक्लै भइरहेको छ हो। अब यो हुन्छ यो लिलीहरू अब यस्तो यसरी रोपिरहेको छ अहिले फिलहालमा चाहिँ। अर्किडको बारेमा त केही भन्नै पर्दैन साथी हो होइन, त्यो त अब प्लान्टले पनि त्यसको भ्यालुएसन थाहा भइहाल्छ। मैले चाहिँ अस्ति त्यो के भन्छ ए गुलाबलाई चाहिँ मैले काटिदिएको थिएँ नि त, यो रेड रोज हो होइन, ला हो सरी होइन। अन्त हेर्नु त है कोपिला कस्तो कस्तो हानेको छ यो दुई तर एक सालमै दुईपल्ट फुलिहाल्छ कोपिला योहरू हो। यसरी मैले डाला काटेको रोप्नु पनि सकिहाल्ने थियो हो। कहिले हो त?
आम्बो कस्तो रहेछ हौ यो त।
थुप्रै रहेछ यो त, बटक त्यसो एक एकवटा रोप्नु
ओ मुनिसम्मै भात्नुपर्छ। मुनि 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 जरा त दुईवटा मात्रै बनाऊँ ल,
पर्छ
मर्छ हौ।
त्यस्तो छ होइन,
अचम्म है। ए माऱ्यो अब
जरा छ त
भयो भयो भयो, होस् नबनाउनु मर्छ।
होइन। हेरौँ हेरेको नि यसरी नै त रिपोर्ट गरेको हुन्छ यिनीहरूलाई पनि।
हुन्छ कि, तर त्यो छैन रहेछ नि त।
हामीले चाहिँ नयाँ बनाउँदैछ मेरो कालीले हो। ल अब 17 पट भएर ल
त्यो एउटा बनियो उयो त्यो देखाउनु न बनिएको।
बन्नेको चाहिँ अब यहाँ छ है। सो गाइस आजको भिडियो कस्तो लाग्यो होइन, अब मलाई हेरेरै थाहा हुन्छ कस्तो भएछ भनेर होइन। प्लान्ट भनेको चाहिँ हाम्रो घरको सबैजनाको घरको एउटा गौरव हो, गरिमा हो, इज्जत हो होइन। अब म त धेरै खुसी हुन्छु त्यो प्लान्टहरूलाई देखेर। सो आजको भिडियो धेर साह्रै सेयर गरेर हजुरहरूले मलाई साथ दिनु होला। Thank you, thank you so much. भोलि फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष म फेरि पनि उपस्थित हुनेछु। Thank you guys.